पारस साह गत सोमबार ट्राफिक कारवाहीमा परेका छन्। राजधानीको जावलाखेल चेकबाट ट्राफिक नियमको परवाह नगरी हुइँकिएको गाडीमा ट्राफिक प्रहरीको नजर गएको थियो। बा 14 प 2131 नम्बरको गाडी आफ्नै सुरमा हुइँकिएको थियो। जति कोसिस गर्दा पनि प्रहरीले गाडी नियन्त्रणमा लिन सकेन। ट्राफिक नियम मिच्दै गाडी पुल्चोकतिर हुइँकियो। जावलाखेल ट्राफिकले तत्काल हरिहर भवनको प्रहरीलाई फोन गरेर भन्यो, एउटा गाडी अनियन्त्रित गतिमा त्यतातिर आउँदैछ। चालक विदेशी जस्तो देखिन्छ, दुर्घटना निम्त्याउन सक्ने खतरा छ, नियन्त्रणमा लिनु। हरिहर भवनको ट्राफिक तयारी अवस्थामा बस्यो। नभन्दै बेतोडले हुइँकिएको गाडी हरिहर भवन आइपुग्यो। नजिकै आइपुगेपछि ट्राफिकले सिठी फुक्दै रोक्न सङ्केत गर्यो, तर सुनेको नसुने गरी चालकले झन गियर बढायो। हरिहर भवनका ट्राफिक प्रहरी पनि जावलाखेलका झैँ हेरेको हेरै भए। हरिहर भवनबाट पनि अगाडि बढेपछि गाडी रोक्नुपर्ने खबर कुपन्डोल र थापाथली ट्राफिकमा पुग्यो। कुपन्डोलका ट्राफिक पनि तत्काल एक्सनमा खडा भए, तर उनीहरूले रोक्न खोज्दा पनि गाडी रुकेन। कुपन्डोलका ट्राफिकलाई हैरान पार्दै गाडी थापाथलीतिर कुद्यो। थापाथली ट्राफिकले नयाँ जुक्ति निकाल्यो। उक्त गाडी थापाथली आइपुग्नै लाग्दा ट्राफिकले त्यस अगाडिका 4-5 गाडी रोकिदियो। अब बा 14 प 2131 नम्बरको गाडी उम्किने अवस्था भएन। त्यसो त त्यहाँबाट फुत्किएको भए पनि माइतीघर र त्रिपुरेश्वरका ट्राफिक पनि तयारी अवस्थामा थिए। थापाथलीका 2-3 ट्राफिक गाडी रोकेर नजिकै पुगेपछि गाडीको सिसा झार्दै चालक बोले, "What happened?" ट्राफिकले कागजपत्र मागे। चालकले सहजै उपलब्ध गराए। एक ट्राफिकले भने, गाडीको नम्बर पनि स्पष्ट देखिँदैन त। चालक गाडीबाट ओर्लिएर नम्बर प्लेटमा लागेको माटो टालोले सफा गरे। चालक गाडीबाट झर्ने बित्तिकै जाममा परेका मोटरसाइकलमा सवारहरू चिच्याए, पारस साह। त्यसपछि त सडकमा हल्लीखल्ली नै भयो। जावलाखेल चेकबाट प्रहरीले निगरानीमा राखेका ती चालक पूर्व युवराज पारस साह थिए। गाडीमा उनी एक्लै थिए। नम्बर प्लेट पुछेर पारस गाडीमा बसे। ट्राफिक प्रहरी वकीटोकीमा उपल्लो निकायमा कुरा गर्न थाले। एकछिनमा पारस फेरि गाडीबाट झरेर ट्राफिक कहाँ पुगे र आफ्ना डकुमेन्ट फिर्ता मागे। ट्राफिकले जवाफ दिए, एकछिन समय लाग्छ। त्यसपछि उनी गाडीमै गएर बसे। एक मिनेटमै फेरि गाडीबाट ओर्लिए र ट्राफिकसँग उही अनुरोध दोहोऱ्याए। ट्राफिक प्रहरीले पनि अघिल्लै जवाफ दिए, समय लाग्छ। त्यति बेलासम्म पारस निकै आक्रोशित भइसकेका थिए। रिसाएर उनी कड्किए, तैँले मलाई चिन्नुपर्छ। यति बोलेपछि पारस लाइसेन्स र ब्लुबुक छोडेर गाडीभित्र पसे र माइतीघरतर्फ हुइँकिए। लाइसेन्स र ब्लुबुक ट्राफिकलाई छोडेर पारस हिँडेको केही समयपछि उनका अङ्गरक्षक थापाथली ट्राफिक प्रहरी कार्यालयमा आए। पारसले ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै प्रहरीले 500 जरिवाना गरेको रसिद काटेको थियो। रसिदमा चालक धनीको नाम पारस बीबी साह उल्लेख छ। अङ्गरक्षकले बैङ्कमा 500 जरिवाना तिरेर पारसको ब्लुबुक तथा लाइसेन्स फिर्ता ल्याए। यसबीच महानगरीय ट्राफिक महाशाखाका एसएसपी बसन्त पन्तले ट्राफिक नियम उल्लङ्घन गर्ने सबैलाई कारबाही हुने जानकारी दिए। उनले भने, हो, हामीले पारस शाहको गाडीलाई समात्यौँ र कारबाही गर्यौँ। ट्राफिक नियम मिचेर गाडी चलाएकाले नियमअनुसार 500 जरिवाना गर्यौँ। गाडीले लेन चाहिँ मिचेको थिएन, लेन मिचेको भए अर्कै कारबाही हुन्थ्यो। यो खबर नयाँ पत्रिका दैनिकमा छापिएको छ। तपाईलाई पारस शाहमाथिको ट्राफिक कारबाही कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला।